सत्यमा आधारित श्रद्धा, faith with all sincerity. जब म देख्दछु धेरैभन्दा धेरै मानिसहरू सङ्घर्षरत छन्, सबैका आफ्ना बुझाइहरू र आफ्ना भोगाइहरू छन्, त्यो देख्दा मलाई पनि करुणा जागेर आउँछ। मैले सोध्नु पर्दैन कि तपाईँ दुखी हुनुहुन्छ, are you suffering? किनकि बुद्धले 2600 वर्ष अगाडि नै चार आर्य सत्यहरूमा बताइसक्नु भएको छ कि यहाँ जताततै दुःख छ, जन्मनु नै दुःख हो, त्यसैले सबै दुखी छन्। कोही नभएर दुखी छन् भने कोही फेरि भएर पनि दुखी छन्, तर दुखी छन्। बुद्ध करुणावश स्पष्ट रूपमा बताउनुहुन्छ, दुःखहरूबाट परको स्थिति, निर्वाण पद वा परम सुखको अवस्था पनि छ भनेर भन्नुहुन्छ। अनि जीवनमा फेरि कहिल्यै पनि दुःख भोग्नु नपर्ने, दुःख चक्रबाट पार पाउन सकिन्छ, अर्थात् अरहन्तको स्थिति लाभ गर्न सकिन्छ भनेर पनि संकेत गर्नुहुन्छ, बताउनुहुन्छ, उद्योग जगाउनुहुन्छ। हिन्दी साहित्यको नाट्य विधामा एउटा संवाद, नायकले नायिकालाई बडो गम्भीर हुँदै भन्छ, ऐसे हँस रहे हो जैसे दर्द छिपा रहे हो। उक्त डायलगमा भने जस्तै कतिले दुःख पीडा लुकाउनकै लागि भनेर हाँस्छन् वा हाँस्न बाध्य छन्। कतिले हास्य योग गर्छन्, समूह समूहमा मिलेर एउटाले अर्कोलाई हेरेर दुःख र तनावबाट मुक्ति मिल्छ भनेर चर्को चर्को स्वरमा हाँस्छन्। कोही फेरि प्रत्येक तीन चार शब्दको अन्तरालमा कृत्रिम हाँसो पनि हाँस्छन्, सुखले गदगद भएर बिना कारण हाँसोको फोरा छुटे जसरी। दुःखकै कारण कोही लफिङ बुद्ध बन्ने अभियानमा त कोही फेरि अभिनयमा, कोही दुःख र कुण्ठा बिसाउनको लागि चर्को चर्को धुन बजाएर आफूलाई बिर्सिने र सम्मोहित गराउने अनि रुने, कराउने, चिच्याउने, लडीबुडी खेल्ने, काम्ने जस्ता दुःख र पीडाको भारी बिसाउनकै लागि भनेर गर्दछन्। तर पनि दुःख कसरी कसरी बाहिर देखा परी छाड्छ। नेपाली उखान जस्तै सुख लुकाएर लुक्छ, दुःख लुकाएर लुक्दैन। दुःख, दुःखको कारण र दुःखहरूबाट मुक्तिको घटना कुनै पनि क्षणमा घटित हुन सक्छ, परम घटनाको रूपमा। यदि धर्मको साधनामा लागिएको छ भने के थाहा पूर्व संस्कार कस्तो छ, पुण्य कस्तो छ, अहिलेको पनि प्रयास र लगन यदि सम्यक छ भने त्यसले मूर्त रूप लिन पनि सक्छ। तर लक्ष्यको मार्गमा कदम भने बढाएकै हुनुपर्छ। हामीले माया, मोह, तृष्णा आदि, अहंकार यी सबैबाट विरत रहनका लागि साधना अभ्यास धर्मको शरणमा जानै पर्छ। आजलाई यति।